विद्यालय कक्षा 10मा अध्ययनरत छात्रा इच्छा केसी हुँ। आज म हजुरहरूको सामु आफूले रचना गरेको कथा वाचन गर्न गइरहेको छु। त्यसको शीर्षक रहेको छ रमेशको बाध्यता। सबैले ध्यान दिएर सुनिदिनु होला। उठ्नुहोस् न हजुर, आज त हजुरको फ्लाइट छ, रमिताले मन भारी गराउँदै रमेशलाई भनिन्। रमेश उठ्यो अनि लुगा लाउन थाल्यो। रमिताले टिका मुछ्दै थिइन्। रमेश र रमिताले एकअर्कालाई असाध्यै माया गर्थे। रमेश र रमिताको अन्तर्जातीय विवाह भएको थियो। रमेश तल्लो जातको निकै असल र गरिब केटा थियो। रमिता कुल घरानकी एक्ली छोरी थिइन्। रमिताले तल्लो जातको गरिब केटालाई विवाह गरेकाले उनको चर्चा गाउँभरि भएको थियो। त्यसकारण उनलाई उनको आफ्नै आमा बुबाले पनि घृणा गर्न थाले। रमिताका आमा बुबाले उनीहरूलाई छुटाउन निकै प्रयास गरे, तर सच्चा प्रेमी र प्रेमिकाको प्रेमलाई कसले पो छुटाउन सक्थ्यो र? यता रमेशका आमा बुबाले पनि आफूले भनेको केटीसँग विवाह नगरेकाले दुवैजनालाई नराम्रो व्यवहार गर्दथे। रमितालाई उनीहरूले निकै कठोर र नराम्रो व्यवहार गर्थे। रमेशले आफ्नो श्रीमतीलाई यस्तो व्यवहार गरेको देख्न नसकेर आफ्नो आमा बुबालाई सम्झाउने कोसिस गर्यो। हामीले राम्रो व्यवहार नगरेको जस्तो लाग्यो भने तै लगेर पाल्न तेरो स्वास्नीलाई, आमाले चर्किँदै भनिन्। आफ्नै आमाले यस्तो तुच्छ वचन लाएकाले रमेश निकै दुखी हुन्छ। रमिता पनि सबै कुरा सुनेकी थिइन्। चिन्ता नलिनुहोस् न हजुर, म छु त हजुरको लागि भन्दै भरोसा दिँदै थिइन्। जे भए पनि उहाँ त हजुरको जन्म दिने आमा हो, उहाँले भनेको कुरालाई मनमा लिनु हुँदैन। अहिले उहाँले आफ्नो धनी जेठो छोराको कुरा सुनेर हामीलाई यस्तो व्यवहार गर्नुभएको हो, रमिताले निन्याउरो अनुहार बनाउँदै भनिन्। त्यसो हो भने म पनि दाइ जसरी विदेश गएर धेरै पैसा कमाउँछु भनेर रमेशले हिम्मत साथ भन्यो। विदेशमा धेरै दुःख हुन्छ अरे, खाना पनि समय हुन्न अरे, स्वदेशमै बसेर केही गर्नुपर्छ भनेर रमिताले जवाफ दिइन्। यहीँ बसेर केही गर्छु भनेको प्रतीकको घटना त थाहा नै छ होला तिमीलाई। स्वदेशमै बसेर केही गर्ने अठोट थियो, तर उसलाई केही पार्टीका कार्यकर्ता आएर नेता बनाइदिन्छु भनी आश देखाएर ऊ अहिले नेताको वरिपरि मात्र जाँड रक्सी खाएर खाँदै घुम्छ। उसको सबै बचत उनीहरूले लगेर उसको परिवारको अहिले बिचल्ली भएको छ, रमेशले दुःख मान्दै भन्यो। उसको विदेशिनु मन त थिएन, तर उसको बाध्यता थियो। ऊ स्वदेशमै बसेर केही गर्न खोजे पनि न त उसको केही सिप थियो, न त माथिका माथिका मान्छेसँग पहुँच। उनीहरूको एउटा छोरी पनि थिइन्, उनको नाम प्रमिला थियो। उनी निकै असल र पढाइमा पनि अब्बल थिइन्। रमेशले विदेश गएपछि प्रमिलालाई राम्रो विद्यालयमा भर्ना गर्ने र रमितालाई सुखको जीवन दिने सोच बनायो। कतार जाने दिन पनि आयो। उसलाई रमिताले मन भारी गराउँदै आँखाभरि टिलपिल आँसु गराउँदै टीका लगाएर दुई चम्चा दही खुवाइन्। रमेश पनि आफ्नो परिवारलाई छाडेर जानु पर्दा भक्कानिएर रुन थाल्यो। केही बेरपछि उनीहरू विमानस्थलमा बिदाई गर्न पुगे। विमानस्थलमा छोरीले मन भारी गराएर छिट्टै फर्किनु है बाबा, हामी सँगै खुसी भएर बस्नुपर्छ भनिन्। रमेशले पनि भन्यो, तिमी राम्रोसँग सधैँ मेहनत गरेर पढ्नु ताकि तिमीलाई म जस्तै विदेशिनु नपरोस्। त्यसपछि रमिता र रमेशले पनि अँगालो हालेर भक्कानिँदै रुन थाले र छुटिए। रमेशले वरपर ऊ जस्तै हजारौँ मान्छे रुँदै बिदाई गरिरहेको देख्यो र उसलाई आफूलाई सम्हाल्यो। रमेश कतार पुगेर निकै दुःख गर्न थाल्यो। कतारमा पनि ऊ जस्तै मजदुरी गर्ने हजारौँ मानिसहरूको बस्ती पनि थियो। त्यहाँका मान्छेले नेपालीलाई धेरै हेप्ने गर्थे। उनीहरूलाई निकै काम लगाइन्थ्यो, तर रमेशले धेरै ठाउँमा काम गरेर रमितालाई पैसा पठाउँथ्यो। रमिताले पनि रमेशले दुःख गरेर कमाएको पैसाले फजुल खर्च नगरी रमेश विदेश जाँदा लागेको ऋण तिरिन्। प्रमिलालाई निकै राम्रो विद्यालयमा भर्ना गरिन्। प्रमिलाले निकै मेहनत गरेर पढ्ने गर्थिन्। रमिताले पनि सहर आएर निकै राम्रो घर किनिन् र त्यहीँ बस्न थालिन्। रमिताले अब दुःखका दिन गए भनेर खुसी साथ बस्न थालिन्। उनीहरूको प्रगति देखेर रमेशका बुबा आमाले पनि पहिलाको व्यवहार माफ गर्न आग्रह गरे र मायाको नाटक गर्न थाले। उनीहरूको माया देखेर रमिताले पनि माया गर्न थालिन्। पैसा मागेको बेला सहयोग पनि गर्थिन्। सबैले उनीहरूलाई निकै माया गर्न थाले। रमिताले जसले पैसा माग्दा पनि सहयोग गर्थिन्। उनी निकै दयालु स्वभावकी थिइन्, तर उनको हँसिलो मुहारमा कालो बादल छायो। शनिबारको दिन उनी खेतमा काम गर्दै थिइन्। उनलाई मेसेन्जरमा अन्जान मान्छेको आइडीबाट फोन आउँछ र उनले फोन उठाउँछिन्। उनले निकै हिम्मत गरेर हेलो भनिन्। फोनबाट कहिल्यै नसुनेको आवाजको मान्छेले अङ्ग्रेजीमा केही भन्यो, तर अङ्ग्रेजी नआउने रमिताले केही बुझ्न सकिनन्। उनले हतार हतार छोरीलाई बोलाएर भनिन्, छोरी हेर न, यो मान्छेले के भन्छ, म त केही बुझ्न सकिनँ।
छोरी आएर ठ्वात्त हातबाट मोबाइल छोप्छिन् र रमेशको मालिकले रमेशले 10 लाख चोरेको आरोपमा जेलमा छ, यसलाई निकाल्न मन छ भने छिटो 10 लाख पठाओ भनेर थर्काएर भन्यो र रमेशलाई जेलभित्र राखेर नराम्रो तरिकाले पिटेको देखायो। उसको बुबाले मैले पैसा चोरेको छैन, मैले पैसा चोरेको छैन भन्दै पटक पटक भनिरहेको थियो। म निर्दोष छु भनेको थियो, तर त्यहाँका मान्छेले उसलाई पशु जसरी पिटिरहेका थिए। यति देखाएर मालिकले फोन राख्यो। यो दृश्य देखेर दुवैजना छाँगाबाट खसे जस्तो भए। प्रमिलाको हात कामेर मोबाइल भुइँमा खस्यो। उनका आँखाबाट पानी परे जसरी नरोकिएर आँसु झरिरहेका थिए। नजानु नजानु भन्दा भन्दै जानुभयो, अहिले यो के यस्तो भयो भगवान भन्दै उनी चिच्याउँदै निसासी निसासी रोइरहेकी थिइन्। उनलाई अब के गर्ने, कहाँ कहाँ गएर पैसाको बन्दोबस्त गर्ने भन्ने बारे केही अत्तो पत्तो थिएन। त्यति नै बेला आमालाई सम्झाउँदै उनको छोरीले भनिन्, नरुनुहोस् न आमा, हजुर नै कमजोर भएपछि बाबालाई कसरी छुटाउने? बरु हामीले हजुरआमा र अन्य मान्छेलाई निकै सहयोग गरेका छौँ, तीसँग पैसा सापट्टि मागौँ न, हुन्न र? आमाले पनि आफ्नो आँसु लुकाएर, छोरीले पनि आफ्नो आँसु लुकाएर आमाको आँसु पुछ्दै भन्दै थिइन्। रमिताले पनि आफ्नो मन हलुका बनाएर गाउँ जान लागिन्। उनी गाउँमा पुगेर सबै कुरा आमा बुबालाई बताइन्, तर उनका आमा बुबाले त छोरा कसरी घर फर्काउने भन्ने नसोची पैसा छैन हामीसँग, पैसा छैन हामीसँग, त अलक्षिणीले गर्दा त हो छोरा विदेश पठाएर जेलमा हालिस् भनेर कराउँदै भने। त्यति बेला मात्र रमिताले बुझिन्, हिजो अस्तिको माया त देखावटी पैसाको लागि मात्र रहेछ भनेर। उनले निकै हार गुहार गर्दा पनि उनलाई कसैले सहयोग नगरेकोले उनी मन भारी गराउँदै आँखाभरि आँसु बोकेर आफ्ना अरू साथीहरूलाई पैसा माग्न गइन्। तर रमेश जेलमा परेको कुरा थाहा पाइसकेका उनका साथीहरू सबै पैसा दिनुपर्छ पर्ला भनेर नचिने जस्तो मुख बटारेर हिँडे। रमिताको मन त झन् टुक्रियो। रमिताले हार नमान्ने सोचिन् र उनले आफ्नो घर, जग्गा, गहना सब थोक बेचेर रमेशलाई नेपाल फर्काइन्। रमेश नेपाल फर्कियो र रमितालाई विमानस्थलमै अँगालो हाल्दै भक्कानिएर रुन थाल्यो। रमेशलाई त नर्कबाट स्वर्ग फर्किए जस्तो अनुभूति भयो। उनीहरू रोएको देखेर वरपरका सबै मानिसका आँखा आँसुले चिलपिल भए। रमिताले भनिन्, हामी बरु थोरै खाउँला, थोरै लाउला, तर सँगै बसौँला। रमेशले भन्यो, विदेशमा त मानवताको नातालाई पनि छोड्दैनन्, गर्दै नगरेको गल्तीमा फसाएर सजाय दिए। जे गरे पनि आफ्नो देश जस्तो अर्कोको देश नहुँदो रहेछ। रमेशले विदेशमा गएर सय थोपा पसिना बगाउनुभन्दा जति परिश्रम र पसिना बगाउनु परे पनि आफ्नै स्वदेशको माटोमा बगाउने सोच्यो। रमेश, रमिता र उनकी छोरी अब खेती किसानीमा खटिन थाले। उनीहरूले निकै मेहनत गरेर आधुनिक तरिकाले कृषि गर्न थाले। उनीहरूलाई आफ्नै परिवारसँग रमाइलो गर्दै कृषि गर्न आनन्द आइरहेको थियो। उनीहरूले उब्जाएका ताजा र हरिया तरकारी सबैलाई मन पर्न थाल्यो र उनीहरू सफल कृषक बने। धन्यवाद।